आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। विभेद विरुद्धको हाम्रो अभियान कार्यक्रम दलित सवाल सामाजिक रूपान्तरणको लागि एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी नेपाली समाजमा रहेका विभेदहरूलाई कसरी अन्त्य गर्ने र नेपाली समाजलाई कसरी न्यायपूर्ण बनाउने त्यो सवालमा बहस गर्ने गर्दछौँ र विशेष गरेर दलित समुदायको आर्थिक, सामाजिक, शैक्षिक र राजनैतिक अधिकार कसरी सुनिश्चित गर्न सकिन्छ र उनीहरूलाई समाजमा कसरी सम्मानपूर्वक बाँच्न पाउने वातावरण सिर्जना गर्न सकिन्छ भन्ने सवालमा हामी बहस छलफल गर्ने र त्यसको समाधानका उपायहरू निकाल्ने पनि जमर्को गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी विशेष गरेर दलित समुदायको जुन मौलिक ज्ञान सिप छ त्यसलाई कसरी चाहिँ एउटा सम्मानित व्यवसायिक रूपमा स्थापना गर्न सकिन्छ, त्यसको लागि विशेष गरेर चाहिँ सिटिभिटी जस्ता संस्थाहरूको भूमिका के हुन सक्छ भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। यस विषयमा छलफल गर्न हामीले स्टुडियोमा निम्त्याएका छौँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका उपाध्यक्ष खगेन्द्र अधिकारीज्यू, त्यसै गरी सुन चाँदी हस्तकला व्यवसायी सङ्घका अध्यक्ष मोहन विश्वकर्मा, उहाँहरू दुईजनासँगको छलफललाई अब हामी अगाडि बढाउँछौँ। यहाँहरू दुवैजनालाई कार्यक्रम दलित सवालमा स्वागत छ।
धन्यवाद।
नमस्ते।
नमस्ते, धन्यवाद।
विशेष गरेर चाहिँ यो हाम्रो नेपाली समाजको सामाजिक बनावट हेर्ने भने होइन, यहाँ सिप भएको व्यक्तिले सम्मान पाउन नसकेको विशेष गरेर अधिकार कर्मीहरूको गुनासो छ। विश्वको अरू देश हामी हेर्छौँ भने जुन व्यक्तिको हातमा सिप छ, कला छ, ऊ चाहिँ सम्मानित हुने र धनी पनि हुने त्यो खालको परिवेश छ। तर हाम्रो नेपाली समाजमा जुन खालको एउटा विरोधाभास छ, यो कहिलेसम्म भन्ने कुरा पनि उठिरहेको छ। र विशेष गरेर चाहिँ यो देशको एक चौथाइ जनसङ्ख्या दलित अधिकार कर्मीहरूको भाषामा त्यत्रो जनसङ्ख्या भएको समुदाय सिप छ, कला छ, तर पनि राज्यको मूल प्रभावमा आउन सकिरहेको छैनन् र चाहिँ अरबको चाहिँ 50 डिग्रीभन्दा बढी घाम त्यो तापक्रम भएको देशमा गएर चाहिँ आफ्नो पसिना बगाउनु पर्ने जुन परिवेश छ, आखिर यो कहिलेसम्म भन्ने कुरा चाहिँ एउटा यो अहिले हामी सबै नेपालीको लागि चाहिँ एउटा यत्रो गम्भीर प्रश्न उठिरहेको छ। यसै परिवेशमा हामी आजको छलफलमा विषय गरेर चाहिँ दलित समुदायसँग जुन मौलिक ज्ञान, परम्परागत सिपहरू छन् त्यसलाई अब चाहिँ उद्योगको रूपमा, औद्योगिकरणको रूपमा कसरी लैजान सकिन्छ अथवा प्राविधिक शिक्षाको रूपमा कसरी लैजान सकिन्छ र त्यो समुदायलाई कसरी चाहिँ एउटा चाहिँ राज्यको मूल प्रवाहमा ल्याएर आर्थिक रूपले, सामाजिक रूपले कसरी सम्मानित बनाउन सकिन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। र विशेष यो छलफललाई अगाडि बढाउने क्रममा विशेष गरेर हाम्रो चाहिँ सिटिभिटीको उपाध्यक्ष हाम्रो खगेन्द्र अधिकारीज्यूलाई चाहिँ नि मेरो जिज्ञासा के छ, अहिले यो वास्तवमा सिटिभिटीको मुख्य उद्देश्य के हो?
सिटिभिटीको आवश्यकता महसुस कसरी भएको छ हाम्रो लिटरेचरमा भने धेरै लामो समयदेखि तपाईँहरूलाई थाहा छ, एक खालको सिप चाहिँ भएको मान्छेहरूसँग सिप छ, तर त्यसलाई चाहिँ नि राज्यको मूल प्रवाहमा ल्याउन सकिएको अवस्था थिएन। अनि सिप बिना त सामाजिक रूपान्तरण पनि सम्भव छैन। त्यस हिसाबले यो प्राविधिक शिक्षालाई कसरी व्यवस्थित गर्ने भन्ने हिसाबले प्राविधिक शिक्षालाई र यो तालिम कार्यक्रमहरूलाई व्यवस्थित गर्ने र त्योसँग आबद्ध हुने व्यक्तिहरूलाई पनि त्यसमा चाहिँ समावेश गर्ने र त्यसलाई विस्तार र विकास गर्ने उद्देश्यले चाहिँ 2045 सालमा सिटिभिटीको स्थापना भयो। सिटिभिटीको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, जसलाई हामी अङ्ग्रेजीमा Council for Technical Education Vocational Training भन्छौँ र त्यसलाई सर्टकटमा भन्दा हामी सिटिभिटी भन्छौँ। र यो सिटिभिटीले जब जुन उद्देश्य साथ प्राविधिक शिक्षालाई नै जोड दिने भनेर सिटिभिटीको स्थापना भइसकेपछि अनि सिटिभिटीको लक्ष्य चाहिँ के रह्यो भन्दाखेरि अहिले हामीले निर्धारण गरेको सिटिभिटीको उद्देश्य भनेको के हो भने आधारभूत, मध्यम स्तरीय र उच्च स्तरीय प्राविधिक दक्ष जनशक्ति उत्पादन गर्ने र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई विकास गर्ने, विस्तार गर्ने र मान्छेहरूले औपचारिक, अनौपचारिक, अरीतिक तरिकाबाट सिकेको सिपलाई चाहिँ प्रमाणीकरण र स्तरीकरण गर्ने उद्देश्य साथ चाहिँ नै सिटिभिटीको स्थापना गरियो। र यही लक्ष्य साथ यो कुराहरूलाई पुरा गरेर देशको सर्वाङ्गीण विकासमा सिटिभिटीको तर्फबाट योगदान गर्ने भन्ने उद्देश्य चाहिँ अहिले हामी सिटिभिटीले लिएका छौँ र तदनुसारको हामी काम गरिरहेका छौँ।
मोहन विश्वकर्माज्यू, यहाँ अब अहिले सुनचाँदी हस्तकला व्यवसायी सङ्घको पनि अध्यक्ष र यता ज्वेलरी स्कुल होइन, सञ्चालन गरिराख्नु भएको छ। के छ अहिले यो दलित समुदायको परम्परागत सिपको स्थिति के छ, यसलाई कसरी हेर्नु भएको छ?
मुख्य कुरो दलित समुदायको सन्दर्भमा हेर्नुपर्दा यो अलिकति सतही तरिकाले हेरेर हुँदैन, यसको अलिकति गहिराइमा पुग्नु जरुरी छ। किनभने दलित समुदाय के हो? वास्तवमा दलित समुदाय यो देशको सबभन्दा समुन्नत समुदाय, सबभन्दा समुन्नत जाति हो, जोसँग सिप छ, कला छ र यो देशलाई चिनाउने सामर्थ्य राख्दछ। चाहे अत्याधुनिक नेपाल एकीकरणको सन्दर्भमा अत्याधुनिक हात हतियार किन नहोस्, नेपाल एकीकरण गर्ने सन्दर्भमा किन नहोस्, आर्थिक रूपमा र समाजमा भएका सबै विषयवस्तुहरूलाई दलित समुदायले कुनै न कुनै मानेको प्रत्यक्ष रूपमा जसरी सूर्यले सबै ठाउँमा प्रकाश पार्छ, त्यस्तै गरी मानव सभ्यतामा जहाँ पनि दलित समुदायको सिप नभएको ठाउँ छैन। त्यस नेपालको लागि महत्त्वपूर्ण प्राविधिक जनशक्ति भन्छु।
अथवा नेपालको लागि प्राविधिक जनशक्ति दक्ष
तर दुःखका साथ भन्नुपर्छ, सिटिबिटीको भर्खरै उपाध्यक्षज्यूले संक्षिप्तमा जो कुरा राख्नुभयो, तर त्यहाँनिर त्यो सिपलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यसलाई उद्योगका रूपमा कसरी विकास गर्न सकिन्छ, त्यसलाई चाहिँ के छ भने त्यो सिपलाई शैक्षिकीकरण कसरी गर्न सकिन्छ, त्यो सिपमा भएका समुदाय जो युवा शक्ति छन् त्यसलाई यो देशमै रोजगार हुने वातावरण कसरी बनाउन सकिन्छ भन्ने न सिटिबिटीको कुनै छुट्टै आफ्नै खाका छ न राज्यको खाका छ। त्यस कारणले गर्दाखेरि यहाँनिर एउटा अभियानका रूपमा जो तपाईँले देख्नुभएको छ, सडकमा आन्दोलन भइरहेको छ, राजनीतिक आन्दोलन भइरहेको छ, जातीय विभेद र छुवाछुतको आन्दोलन भइरहेको छ, त्यो एउटा पाटो छ भने सबभन्दा गम्भीर विषय भनेको हेर्नुहोस्, भोको पेटले केही पनि गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि त्यो पेट भर्नको निमित्त अरू केही गर्नु पर्दैन दलित समुदायले। वास्तवमा जो सम्मानको हकदार छ, जो गुरु हो, जो गुरु बन्न लायक नागरिक छ, त्यो नागरिकलाई यो देशले दास बनाएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यसलाई तपाईँले भने जस्तो सतही तरिकाले दलित समुदायको सिप र पेसा कहाँनिर कस्तो छ भन्ने होइन, गहिराइमा पुगेर त्यो सिप भएका मान्छेहरूलाई, ती नागरिकहरूलाई गुरुमा रूपान्तरण गर्ने परियोजना, गुरुमा रूपान्तरण गर्ने एउटा कार्यनीति सम्बन्धित निकाय र तपाईँको चाहिँ के छ भने सिटिबिटी, राज्य सरकार र राजनीतिक पार्टीहरू, अभियानकर्मी सबैले एकसाथ लागेर यो नयाँ जागरण, नयाँ आन्दोलनको, नयाँ चाहिँ सामाजिक आन्दोलनको रूपान्तरणका निमित्त त्यो खोज अनुसन्धान नगरिकन सामान्य तरिकाले चाहिँ कस्तो छ भन्ने विषयमा तपाईँले जो कुरा राख्नुभयो त्यो वास्तवमा विलोपीकरण, सिधा भन्नुपर्ने भन्दाखेरि त्यो विलोपीकरणतिर गएको छ। कस्तो छ भन्नुभयो नि त, सिप दलित समुदायको सिप र पेसा कस्तो छ भन्दा त्यो विलोपीकरणतिर गएको छ, गइसकेको छ। त्यस कारण त्यसलाई अब फर्काउने, त्यसलाई राज्यको चाहिँ अर्थतन्त्रमा ढाल्ने। अहिले तपाईँको चाहिँ के छ भने महत्त्वपूर्ण हिस्सा भनेको दैनिक तपाईँको 1400 भन्दा बढी युवाहरू विदेशमा जान्छन्, तर स्किलफुल मेन पावर नेपालमा साँच्चै स्किलफुल मेन पावर विदेशमा अहिले स्काई फोल्डिङको रूपमा होइन, 3D dirty, dangerous and difficult जस्ता कार्यहरू गर्नको लागि जानुपर्ने दुःखदायी अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँ उपाध्यक्षज्यू स्वयं यहीँ हुनुहुन्छ र यसलाई अब कसरी लान सकिन्छ, सिटिबिटीको वास्तविक कार्यक्रम के हो? सायद मैले दुःखका साथ भन्नुपर्छ, यदि त्यहाँनिर सिटिबिटीमा उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, त्यहाँनिर धामी झाँक्रीको करिकुलम बनाएको छ, त्यहाँनिर तपाईँको चाहिँ के छ भने यो पात्रो हेर्ने, के अरे साहित्य हेर्ने होइन, तपाईँको चाहिँ पण्डितको चाहिँ के अरे कर्मकाण्डको त्यहाँ करिकुलम बनेको छ।
यहाँले भने जस्तै वास्तवमा दलित समुदायको सिपलाई यो जुन आधुनिकीकरण गर्ने सवालमा कहाँ कहाँ के के समस्या परिरहेको छ?
हजुरलाई दुई तिनवटा कुरा भनौँ। नीतिगत रूपमा अघि उपाध्यक्षले भने जस्तो खासै कुनै समस्या छैन कि संविधानको प्रस्तावनामै लेखिएको कुरा हो। त्यस कारणले गर्दाखेरि दलित समुदायको मात्रै सिप होइन, यो राज्यको सिप हो, यो देशको सिप हो, यसलाई यसरी बुझौँ। र त्यसको मालिक मात्रै दलित समुदाय हो, जो सम्मान योग्य थियो त्यसलाई दास बनाइयो, फरक त्यहाँ हो। त्यस कारणले गर्दाखेरि अघि हजुरले भने जस्तो अब यसलाई कसरी गर्ने, जस्तो उदाहरणको लागि सुन चाँदी लगायत धातु कला पेसामा 6 लाखभन्दा बढी स्किलफुल मेन पावर अहिले पनि हाम्रै देशमा छ, तर त्यसको सिपलाई प्रमाणीकरण गर्ने दिशामा यो सरकारको कुनै निकाय जान सकेन, सिटिबिटी जान सकेन, शिक्षा मन्त्रालय जान सकेन। र हामीले भनेका थियौँ शिक्षा आयोगले गठन गरेको राष्ट्रिय शिक्षा आयोग जो थियो त्यहाँ हामीले दस्तावेज नै तयार गरेका थियौँ। अबको शिक्षा नीति यो खालको हुनुपर्छ, परम्परागत सिप र पेसालाई व्यवस्थिकरण गर्नको लागि, त्यसलाई पढाउनको लागि यो चाहिँ पाठ्यक्रममा राख्नुपर्छ भनेर हामीले एउटा दस्तावेज नै तयार गरेर दियौँ। स्वयं तपाईँ आफै हुनुहुन्थ्यो। त्यस कारणले त्यति मात्रै होइन, अहिले तपाईँको चाहिँ छाला जुत्तामा नेपाल छाला जुत्तामा आत्मनिर्भर छ 70%। तर के छ भने त्यो छाला जुत्ता बनाउने समुदाय अहिले पनि तपाईँको चाहिँ के छ भने अपहेलित छ, अपमानित छ, किनकि उसको पेसालाई हामीले प्रमाणीकरणै गर्न सकेनौँ। उसलाई गर्वपूर्वक म त यो पेसाबाट यहाँनिर चाहिँ मैले यसो गरेँ भन्न सक्ने अवस्थै भएन। सुन चाँदी लगायत धातुकला पेसामा हामी काम गर्छौँ, तर अहिले दुःखका साथ भन्नुपर्छ ती सुन चाँदी लगायत धातुकला पेसामा काम गर्ने कालीगढहरू विलोपीकरणतिर गएका छन्। तपाईँको कच्चा पदार्थको अभावका कारणले गर्दाखेरि केही ठुला व्यापारीहरूको चाहिँ के छ भने सिन्डिकेटको कारणले गर्दाखेरि जोसँग सिप छ, तपाईँको धातुलाई फुल जस्तै चाहिँ फुलाउन सक्ने क्षमता, धातुलाई मान्छे जस्तै निकाल्न सक्ने क्षमता, धातुलाई विभिन्न आकारमा ढालेर नयाँ वस्तु निर्माण गर्न सक्ने क्षमता जो पूर्वीय दर्शनका हिसाबले पनि दलित समुदायको सिप र पेसा अत्यन्तै महत्त्वपूर्ण हो। तर त्यसलाई कसरी चाहिँ त्यस्ता शिल्पीहरूलाई त्यो सिपलाई कसरी वैज्ञानिकरण गर्ने, त्यो सिप भएको मान्छेलाई कसरी सम्मानपूर्वक त्यसलाई स्थापित गर्ने भन्ने चाहिँ राज्यको कुनै निकायबाट देखिएन।
देखेन, एकदम महत्त्वपूर्ण उजागर गर्नुभयो। र मेन भनेको फेरि पनि यहाँलाई म दोहोऱ्याउँछु, समस्या कहाँनिर हो यो सवालमा? सिटिबिटी सङ्घको सहकार्य कस्तो छ? सिटिबिटीबाट कस्तो खालको असहयोग भएको छ त, के छ त?
समस्या दलित समुदायको सिपमा बहुआयामिक छन्, तर प्रत्यक्ष सिटिभिटीसँग जोड्नुभयो तपाईँले पछिल्लो समयमा सिटिभिटीसँग खासै त्यस्तो केही छैन। हामीले
सहकार्य के छ, समस्या के छ भनौँ
गत 4 वर्षदेखि निरन्तर सिटिभिटीसँग यो परम्परागत सिप र पेसा, विशेष गरेर सुन चाँदी लगायत धातुकला पेसालाई चाहिँ यसलाई चाहिँ शैक्षिकीकरण गरौँ, यो सिपलाई चाहिँ स्तर उन्नति गरौँ र यो सिपमा आबद्ध भएका आम युवाहरूलाई कम्तीमा स्वरोजगार हुने एउटा नयाँ ढोका खोलौँ भनेर हामीले पटक पटक गयौँ। तर दुःख लाग्दो कुरा राज्यका निकायहरू दलित समुदायले जे माग्छ त्यो दिँदैन, जे मागेको हुँदैन त्यो चाहिँ दिएर पठाउँछ। सिटिभिटीसँग हामीले 820 घन्टाको करिकुलम बनायौँ, पाठ्यक्रम बनायौँ। तर हामीले के भनेका थियौँ भने 6 लाखभन्दा बढी चाहिँ युवा जनशक्ति छ, तिनको सिपलाई पहिला चाहिँ कम्तीमा प्रमाणीकरण गरौँ, स्किल टेस्ट गरौँ, त्यो स्किल टेस्टको करिकुलम बनाउँ भनेर हामीले निरन्तर लागिरहेका छौँ। आज सौभाग्य भन्नुपर्छ उपाध्यक्ष यहीँ आउनुभएको छ, तर सिटिभिटीले अझैसम्म त्यसको सुनवाई गरेको छैन। त्यस कारणले सम्भवतः दलित समुदायको पहुँच नपुगेर हो कि वा त्यसको ठाउँमा कुनै बाहुन वा घिमिरे वा चाहिँ कोही भएको भए त पहिले भइसक्थ्यो, यो सिटिभिटी स्थापना हुने बेलैदेखि भइसक्थ्यो। तर दुःखका साथ भन्नुपर्छ त्यहाँ दलित समुदायको पेसा हो, त्यो त ठुलो जनशक्ति त फेरि स्किलफुल मेन पावर हुन्छ, उसलाई त नमस्ते गर्नुपर्ने हुन्छ, त्यहाँबाट पिएचडी गर्ला, त्यहाँबाट मास्टर गर्ला, होइन? त्यस कारणले गर्दाखेरि भोलि गएर त्यसले एकैचोटि सम्मान पाउने पेसामा किन यो बेकारमा अहिले झन्झट पेसाइराख्ने, यो त दलितहरूको हाम्रो होइन। यो देशको मेरुदण्ड सिप वास्तवमा धातुकला पेसा भनेको प्रत्येक मानवीय जीवनमा लागु हुने पेसाको सर्जकहरू जो अहिले पनि अपमानित भएर अहिले पनि मैले केही गरेको छैन, यो चाहिँ सिपै होइन भन्ने मनोविज्ञान बोकेर त्यो चाहिँ विलोपीकरणको दिशामा गएको छ। वास्तवमा त्यो दलित समुदायको मात्रै क्षति होइन, त्यो सिङ्गो राज्यको क्षति हो।
होइन, सिटिबिटीको जुन उद्देश्य छ होइन, उद्देश्य एउटा खालको, तर यता दलित समुदायको जुन एउटा भोगाइ छ होइन, मोहनजीले बडो मार्मिक हिसाबले राख्नु। अब के छ अब सिटिबिटीको तर्फबाट यहाँ उपाध्यक्षले यो सवाललाई कसरी सम्बोधन गर्न सकिएला?
कुरा यसरी नै उठ्छन्, उठाउनु भएको छ, तर कतिपय कुरामा अलिकति त्यसलाई अलिक बुझ्नुपर्ने कुराहरू पनि छन्। कस्तो छ भने सामान्यतः अहिले सिटिभिटीको सबैभन्दा पहिला फोकस भनेको मैले तपाईँलाई भने सिप।
हजुर,
हामीले अहिले सिटिभिटीको एउटा उद्देश्य अर्को के हो भने साधारण शिक्षा पढेर विद्यार्थीहरू बेरोजगार भए, धेरै मास्टर्स गरेको छ बेरोजगार छ। र हामीले अहिले हामीले के देख्यौँ भने ब्याचलर गरेको छ, मास्टर गरेको छ, घर आएर जान्छ गाउँको घरमा, खेतीमा काम गर्न जाँदैन, बुढाबुढी भएका बाआमा खेतमा काम गर्छन्। त्यसैले गर्दाखेरि हामीले के भन्यौँ भने सिटिभिटीले अबको शिक्षा भनेको सिपसँग जोडिनुपर्छ। हाम्रो भनाइ के हो भने शिक्षा सिपसँग जोडिनुपर्छ, सिप श्रमसँग जोडिनुपर्छ, श्रम उत्पादनसँग जोडिनुपर्छ, अनि मात्रै समृद्धि सम्भव छ। त्यो भनेको प्राविधिक शिक्षा हो र जो अहिले हामीले मोहनजीले कुरा उठाएको कुरा नै हो। जब हामीले यो प्रविधिलाई, प्राविधिक शिक्षालाई, सिपलाई हामीले चाहिँ नि यथोचित स्थान दिँदैनौँ, त्यसलाई विकास गर्दैनौँ, त्यसलाई विस्तार गर्दैनौँ, अहिले हामीले लिएको अपेक्षा पुरा हुँदैन। अहिले वर्तमान सरकारले पनि प्राविधिक शिक्षालाई फोकस गरेको छ। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले पद बहाल गरेपछि उहाँले भनेको सबभन्दा पहिला उद्घोष गरेको दुईवटा कुरा, एउटा अहिले पढिरहेका विद्यार्थीहरूमा 70% विद्यार्थीको पहुँचमा यो प्राविधिक शिक्षा पुर्याउनुपर्छ एउटा, र दोस्रो भनेको हरेक स्थानीय तहसम्म, हरेक पालिका तहसम्म चाहिँ सिटिभिटीबाट सम्बन्ध भएको एउटा व्यावसायिक तालिम संस्थाहरू खोलिनुपर्छ। यसले के प्रत्यक्ष अप्रत्यक्ष के कुरालाई फोकस गर्छ भने अनि प्रविधि अथवा सिप जोसँग छ त्यसलाई प्रायोरिटीमा राख्ने कुरा हो। त्यसो भएर सिटिभिटीको उद्देश्य भनेको प्रविधिसँग जोडिने जोसुकै नागरिक होस् उसलाई चाहिँ नै मूल प्रवाहमा लिएर आउने हो एउटा। अर्को सिप नभएकोहरूलाई सिप सिकाउने हो, होइन? मोहनजीले अघि उठाउनु भयो नि जुन चाहिँ सिपलाई चाहिँ नि त्यो अवसर छ छैन भन्ने कुरा, मलाई के लाग्छ भने अहिले सिटिभिटीले जम्मा 25वटा विषयमा 300वटा एनओएसएस बनाएको छ। एनओएस भनेको नेसनल अकुपेसनल स्किल स्ट्यान्डर्ड भन्छौँ हामी त्यसलाई। त्यो स्ट्यान्डर्डबाट चाहिँ हामीले 300वटा स्ट्यान्डर्डबाट अहिले चाहिँ हामी त्यहाँ सिप परीक्षण गरिन्छ र त्यहाँ अहिले उहाँले उठाउनुभयो मेटलको, सुन चाँदीको सबै हामीले चाहिँ त्यो पाठ्यपुस्तकहरू तयार गरेका छौँ। अहिले भर्खरै म उपाध्यक्ष भएर गइकन पनि सुन चाँदी उत्पादन, गहना उत्पादन गर्ने एउटा करिकुलम डेभलप भएको छ। भर्खर त्यो बोर्डमा मैले नै बसेर हामीले पास गऱ्यौँ। त्यस्तै गरेर अस्ति भर्खर यो एलइडी टेलिभिजनहरूको मर्मत सम्भार गर्ने बारेमा पनि एउटा चाहिँ भयो। जनस्तरबाट कुनै पनि विषय माग आएपछि हामी त्यसलाई चाहिँ बनाउँछौँ, हामीले त्यसको पाठ्यक्रम बनाउँछौँ। अहिले भर्खर माग आएको छ अलैँची खेतीको। अब अलैँची खेती 5 थर र 13 थुम ताप्लेजुङतिर, शङ्खसभातिर अलैँची खेती अहिले बढी व्यापक हुन्छ। त्यहाँबाट अहिले अलैँची खेतीको बारेमा प्रशोधन गर्ने र उत्पादन गर्ने बारेमा एउटा करिकुलम बनाइदिनु पर्यो भनेर आउनु भएको छ। मैले भर्खर मात्रै त्यो करिकुलम डिपार्टमेन्टमा पठाएको छु। हामी सिटिभिटीबाट कुनै पनि यो बनाउने कुरामा बायस छैन होइन, र त्यो हुँदैन पनि।
विशेष यो हजुर हजुर
र सिटिभिटीको फोकस भनेकै सिपमा। म मोहनजीसँग एउटा के कुरालाई म सम्मान गर्छु भने जबसम्म हामीले श्रमलाई सम्मान गर्दैनौँ, हाम्रो समस्या अहिले दलितको मात्रै होइन। हामी अहिले अलिकति हेर्दाखेरि हामी एकपट्टि एक साइडबाट मात्रै नहेरौँ, खेतीमा काम गर्ने कुनै बाहुनै छ भने पनि त्यो श्रमलाई सम्मान छैन, ऊप्रति हेर्ने दृष्टिकोण समाजको फरक छ। त्यसैले हामीले दलित भनेर हामीले कुनै विषयलाई एकान्तरतिर चाहिँ लिएर पनि जानु हुँदैन, हामीले मन प्रवाहतिर लिएर जानुपर्छ कि हामी आफैले चाहिँ त्यसलाई खण्डीकरण गर्दै दलितलाई दलित दलित भन्ने पाटोबाट लग्यौँ या अर्को अर्को ढङ्गले लग्यौँ भने मूल प्रवाहमा त्यसलाई समाहित गर्न सकिँदैन। त्यसैले हामी दलित भएर पनि सोच्ने होइन, तर हामी त्यो सरोकारवाला त्यो सिपलाई मान्यता नदिएको हिसाबले हामी जो कोही बाहुन हुनसक्छ, दलित हुनसक्छ, जो कोही हुनसक्छ, त्यो हिसाबले हामीले सोचेर यो चिजलाई अगाडि लानु पऱ्यो। सिपबाट मात्रै रूपान्तरण सम्भव छ भन्ने कुरा हो। जब सिपलाई हामीले चाहिँ र श्रमलाई सम्मान गरेर अगाडि लान सक्दैनौँ, त्यस पछाडि चाहिँ अगाडि जान सक्दैनौँ। म टेस्टिङको कुरा तपाईँलाई जोडिहाल्छु। सिटिभिटीमा आएपछि अहिले जस्तो सुकै सिपलाई पनि टेस्टिङ गर्ने एउटा व्यवस्था छ। सिटिभिटीले तिनवटा काम गरिरहेको छ।
हजुर
एउटा काम गरेको छ टेक्निकल हायर लेभलको चाहिँ ज्ञान दिने, अर्को गरेको छ नितान्त अघि उहाँले भने जस्तो चाहिँ 140 घन्टादेखि लिएर 1696 घन्टासम्मका सर्ट टर्म तालिमहरू सञ्चालन गर्ने गरेको छ। अर्को एउटा मान्छेहरूले चाहिँ सिकेको सिप, हाम्रो गाउँमा तपाईँ हामीले देखेको छौँ कसैले राम्रो भाँडा बर्तन बनाउन जान्नुभएको छ, कसैले राम्रो कपडा सिउन जान्नुभएको छ, कसैले राम्रो कर्मकाण्ड गर्न जान्नुभएको छ। ती सिप भएका मान्छेहरू सिटिभिटीमा आएर फर्म भरेर हामी उहाँहरूलाई उहाँको सिपलाई स्तरीकरण र प्रमाणीकरण गरेर सर्टिफिकेट दिन्छौँ।
हजुर हजुर उपाध्यक्ष हजुर उपाध्यक्ष हजुर
त्यसलाई हामी त्यो चाहिँ सिपलाई हामी प्रमाणीकरण गर्छौँ र उनीहरूले त्यो सिप पाइसकेपछि, त्यो प्रमाणपत्र पाइसकेपछि उनीहरू चाहिँ त्यस पछाडि सहज ढङ्गले आफ्नो काममा जान सक्छन्।
हजुर
विदेशमा गए पनि उनीहरूको चाहिँ श्रमको मूल्य बढी हुन्छ एक। दोस्रो, कुनै कम्पनीमा काम गर्दैछन् भने पनि अनि अन्नेसेसरी लगानी भएन, उनीहरूलाई जे चाहिएको त्यही दिएर उनीहरूको हातमा प्रमाणपत्र भएपछि तदनुसारको चाहिँ उनीहरूले काम लगाउन पाउने भए। संस्थालाई, त्यो इन्स्टिट्युटहरूलाई, त्यो उद्योगलाई पनि अतिरिक्त बर्डन परेन। त्यस पछाडि उनीहरूले जुन चिज सिप सिकेर कमाइ गर्छन् त्यसले उनीहरूको आर्थिक समृद्धिमा पनि योगदान गर्छ।
हजुर उपाध्यक्षलाई म हजुर म यही यहाँलाई फेरि जिज्ञासा पछि यहाँले प्रकाश पार्नु होला। बेसी गरी त्यसमा त समस्या छैन, तर बेसी गरी अहिले हाम्रो कन्सर्न भनेको दलित समुदाय जसको सिप छ तर राज्यको निकायले हेरेन भन्ने मोहनजीको गुनासो भनेपछि अहिलेसम्म सिटिभिटीबाट कतिजना दलित समुदायका त्यस्ता व्यक्तिहरूलाई होइन परीक्षणको भएको छ अथवा मोहनजीहरूले जुन राखेको माग सम्बन्धमा के छ, यो यहाँहरूसँग कुराकानी भएको छैन, के छ त्यसको निकास के छ,
एकदमै यसमा म अहिले यहीँबाट तोकेर भन्छु, मोहनजीका सबै माग पुरा हुन्छन्, यसमा कुनै दुविधा छैन। नम्बर एक, सधैँ पुरा हुन्छ।
हामी कहिले कहिले कति पर्छ
सिपको बारेमा सिटिभिटीले सधैँ इन्कर्पोरेट गर्छ, त्यसलाई सधैँ स्वागत गर्छ एउटा। अर्को, हामीले यसरी सिपलाई टेस्टिङ गरेर यहाँ हामीले दलित गैर दलित भनेनौँ। अहिले हामीसँग 4,04,013 जनाहरूले चाहिँ नि सिप सिकेर प्रमाणपत्र धारण गर्नुभएको छ। त्यहाँ अब म एक्ज्याक्ट दलितको फिगर त अहिले म भन्न सक्दिनँ, चाहेको भए निकाल्न सकिन्थ्यो होला, तर त्यो 4,04,013 जना जसले सिप सिकेर चाहिँ अहिले बजारमा चाहिँ मार्केटमा उहाँहरू हुनुहुन्छ, त्यो भनेको सिटिभिटीबाट सिप सिकेर जानुभएको, प्रमाणपत्र बोकेर जानुभएको। त्यसमा दलित पनि हुन्छ, गैर दलित पनि हुन्छ। त्यो त्यहाँ कसैलाई चाहिँ यो वा त्यो भन्ने कुरा छैन। सिप भएर आइसकेपछि राम्रो कर्मकाण्डी गर्ने ब्राह्मण आए पनि त्यहाँ टेस्टिङ गरेर पठाइन्छ। राम्रो चाहिँ नि भाँडा औजारहरू अथवा चाहिँ नि गार्मेन्टका सामानहरू तयार गर्नु कुनै चिज आउनुभयो भने उहाँलाई सम्मान गरिन्छ। म यसमा एउटा मात्रै के जोड्न चाहन्छु, व्यक्तिगत ढङ्गले म सिपलाई सम्मान गर्नुपर्छ, श्रमलाई सम्मान गर्नु। जब हाम्रो देश, हाम्रो समाज अहिले पनि धेरै केही हदसम्म फ्युडलिस्टिक छ, हिजो सामन्तवादबाट आएको समाज छ, हाम्रो समाज बिस्तारै रूपान्तरण हुँदैछ। हिजो हाम्रो मेरो बाउको पालाभन्दा ममा आउँदा फरक छ, मभन्दा मेरो छोराको पालामा जाँदा फरक हुन्छ। त्यसैले यो ग्रेजुअल प्रोसेस हो। तर पनि हामीले जबसम्म श्रमलाई सम्मान गर्दैनौँ तबसम्म यस्ता समस्याहरू आइरहन्छ। श्रमलाई सम्मान गर्ने समाजमा रूपान्तरण गर्नुपर्छ।
सिटिभिटीबाट यहाँले के के चाहनुहुन्छ त अब आगामी दिनमा जुन उपाध्यक्ष जुन कुरा राख्नुभयो ठ्याक्क समस्याहरू र हामीले सिटीबाट गरेका अपेक्षाहरू, सिटिभिटीबाट गरेका अपेक्षाहरू।
6 लाखभन्दा बढी सिप भएका मान्छेहरू छन्। ती सिप भएका मान्छेहरू केमा आबद्ध छन् भने सुन चाँदी लगायत धातुकला पेसामा छन्। तिनको सिपलाई मात्रै स्किल टेस्ट गरिदिउँ अहिले अरू धेरै पर्दैन। देशभरि हाम्रा कालीगढहरू अहिले पनि अघि मैले प्रारम्भमै भने सिप भएका मान्छे छन् तर उसको हैसियत छैन, भनेपछि त्यो सिपबाटै ऊ विलोपीकरणतिर गएको छ, सिपबाटै बाहिर जाने खतरा छ। त्यो त देशको लागि खतरा हो नि, सिटिभिटीको लागि मात्रै होइन नि। त्यसो भएको कारणले हाम्रो अनुरोध के हो भने एक नम्बरमा छ्यासै हजुरलाई भन्नुपर्दाखेरि सिटिभिटीले सुन चाँदी धातुकलामा व्यस्त कालीगढहरूलाई त्यो कालीगढहरूको सिप मापन गरिदियोस् नम्बर एक। त्यसमा हामीले निरन्तर 3 वर्ष भयो लागेको, तर गरिदियो के छ भने 820 घन्टाको करिकुलम बनाइदियो, ठिक छ, त्यो पनि राम्रै छ। र सिटिभिटीले के भने यो त सुन चाँदी भनेको चाहिँ महँगो धातु रहेछ, सिटिभिटीमा सबै आउलान्, हामी चाहिँ यो गर्न सक्दिनौँ भनिसकेपछि हामीले के पनि गऱ्यौँ भने सम्भवतः नेपालमा पहिलो हो जो कि ज्वेलरी स्कुल हामीले निर्माण गऱ्यौँ। हामीलाई कोभिडको महामारीले गर्दाखेरि त्यसलाई चाहिँ द्रुत गतिमा लान सकिएन, एउटा कुरा हो। तर हामीले सिटिभिटीसँग के भन्यौँ भने बाबा सिटिभिटीले त त्यसका औजार उपकरणहरू केही गर्नु पर्दैन, हामी व्यवस्थापन गरिदिन्छौँ। कम्तीमा त्यसको जाँच लिने प्रक्रिया हो, त्यसको सर्टिफिकेट निर्माण गर्ने प्रक्रिया हो, त्यसलाई मान्यता दिने प्रक्रिया हो, त्यसमा चाहिँ सिटिभिटीले अग्रसरता लिनुपर्छ। किनभने यो महत्त्वपूर्ण क्षेत्र हो। यो महत्त्वपूर्ण क्षेत्रमा लाखौँ के अरे युवा जनशक्ति खपत गर्न सकिन्छ, लाखौँलाई रोजगार निर्माण गर्न सकिन्छ। तर भएको सिप नै तपाईँको चाहिँ हराइसकेपछि त कहाँ खोज्न जाने हामीले? त्यस कारणले म विनम्रतापूर्वक के आग्रह गर्छु भने कम्तीमा सिटिभिटीले सुन चाँदी हस्तकलाको क्षेत्रमा काम गर्ने कालीगढहरूलाई उहाँहरूको सिपलाई प्रमाणीकरण मात्रै गरियो भने यो सुन चाँदी बजार नेपालमा मात्रै होइन, यो विश्व बजारमा खपत हुन्छ। हाम्रो सिप भएका मान्छेहरू विश्वभरि बिक्न सक्छन्, विश्वभरि आफ्नो सिपलाई बेचेर आय आर्जन गर्न सक्छन्। त्यो आय आर्जन, त्यो रेमिटेन्स भनेको त नेपालको चाहिँ सम्पत्ति हो नि, देशको सम्पत्ति हो नि, त्यतातिर ध्यान जाओस् भन्ने मेरो आग्रह हो।
सिटिभिटी बोर्डमा संविधानको धारा 40(1) ले होइन, त्यहाँ बोर्डमा पनि दलित समुदायको प्रतिनिधित्वको कुराहरू पनि उठिरहेको छ, यहाँ अधिकार कर्मीहरूले के छ त्यो आवश्यक छ कि छैन?
यो चाहिँ जातीय जुन खालको चाहिँ विभाजन भएको समाज छ, त्यो समाजभित्र पनि फेरि पनि दलित आन्दोलनमा चाहिँ अलिकति दलित समुदायलाई प्रमोट गर्नुपर्छ भन्ने खगेन्द्र सर जस्ता मान्छेहरू धेरै छन्। उहाँहरूले व्यक्तिगत रूपमा त अलिकति केही दुई चारजना साथीहरूलाई त्यहाँनिर चाहिँ इन्क्लुड गर्न सक्नुहोला, समावेश गराउन सक्नुहोला। तर मुख्य हान्नुपर्ने भनेको यो देशको सरकार हो। तपाईँको चाहिँ जहाँ पनि चाहिँ के छ भने संविधान बनाएको छ, संविधानको प्रत्येक धारामा चाहिँ नियम बनाउने, ऐन बनाउने अनि हलो अड्काएर गोरु कुट्ने जो काम भइरहेको छ त्यो आफैमा गलत छ। त्यस कारणले सिटिभिटी मात्रै होइन, सिटिभिटी जस्ता सम्पूर्ण सरकारी गैर सरकारी निकायहरूमा दलित समुदायको क्षतिपूर्तिसहितको समान हैसियत, समान चाहिँ उपस्थिति र विशेष गरेर सिटिभिटीमा चाहिँ दलित समुदाय सबभन्दा बढी हुनुपर्ने। यहाँ खगेन्द्र सर होइन, माफ गर्नु होला सर, यहाँ वास्तवमा एकजना परियार, रामबहादुर परियार भन्ने मान्छे त्यसको चाहिँ उपाध्यक्ष हुनुपर्थ्यो। एकजना चाहिँ तपाईँको चाहिँ श्यामबहादुर भन्ने कोही एबिसी त्यो पेसामा दखल भएको मान्छे त्यसको चाहिँ तपाईँको चाहिँ व्यवस्थापकीय जिम्मेवारीमा हुनुपर्थ्यो। तर यहाँ के छ भने जोसँग सिप छैन त्यो मान्छेलाई त्यहाँ पुर्याइएको छ। यति भन्दै गर्दाखेरि मैले खगेन्द्र सरलाई अन्यथा चाहिँ भन्न खोजेको होइन, तर मैले एउटा उदाहरण दिन खोजेको के कुरा के हो भनेदेखि जोसँग सिप छ नि, जसले प्राविधिक ज्ञान छ नि, त्यो प्राविधिक ज्ञान भएको मान्छेलाई त्यो व्यवस्थापकीय क्षेत्रमा पुर्याउन सके अझै यो देशलाई यो वास्तवमा धेरै राम्रो हुन्थ्यो।
त्यसलाई नै राम्रो
तर यहाँ चाहिँ अब नहुने मामा भन्दा नि जो कानो मामा भइरहेको छ, त्यस कारणले गर्दाखेरि सिटिभिटीभित्र पनि समान हैसियत, समान सहभागिता हुनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो।
ठिक छ। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। विशेष गरेर अब सरकारको होइन आगामी वर्षको बजेटको पनि तयारी भइरहेछ। विशेष गरेर उपाध्यक्षज्यूलाई यो जस्तो अहिले जुन मोहनजीले समस्या उठान गर्नुभयो होइन, अब अहिलेको आवश्यकता भनेको एउटा त इन जनरलमा सबैको सिपलाई सम्मान गर्ने त्यो हिसाब छँदैछ, तर अझै पनि जस्तो अब अहिले पनि देशको गरिबी 25% हुँदाखेरि दलित समुदायको गरिबी 42% छ। र यो देशमा सिप भएर पनि गरिब हुनु भनेको त यो त राष्ट्रको लागि चुनौती हो होइन, यहाँहरू जस्ता विज्ञ व्यक्तित्वको लागि पनि चुनौती। त्यसले गर्दाखेरि आगामी दिनमा यसलाई फास्ट ट्र्याकमा समाधान गर्नुको लागि आगामी वर्षको बजेटमा विशेष गरी दलित समुदायको सिप अझ विशेष गरी धातु कलासँग होइन, लेदर छाला जुत्तासँग र प्रत्यक्ष रूपमा दलितसँग सम्बन्धित पेसालाई अगाडि बढाउनलाई यहाँको नीति कार्यक्रम के छ? यो सिटिभिटीको तर्फबाट यहाँले केही प्रस्ताव गर्न आवश्यक देख्नुहुन्छ?
हामीले कुनै खास समूह विशेषलाई मार्जिनलाइज हामीले गरेर जानु हुँदैन, हामीले समान अवसरहरू खोल्दै जानुपर्छ। र हिजोको कारणले जति समुदाय पछाडि परेको छ, दलित मात्रै नभन्नु जुनसुकै समुदाय पछि परेको छ, त्यो पछि परेको समुदायलाई एउटा सर्टेन अवसर दिएर अगाडि ल्याउनुपर्छ र त्यस पछाडि समान ढङ्गले अवसरको बाटो खोलिदिनुपर्छ।
हो,
यो सधैँ हामीले एउटा पाटोमा लगेर दलित दलित अथवा जनजाति जनजाति अथवा चाहिँ यो वा त्यो भनेर हामीले मार्जिनलाइज गर्ने कुराले के हुन्छ भने सधैँ त्यसैमा मान्छेहरू चाहिँ नि अडिन खोज्छ। त्यसलाई हामीले मूल प्रवाहमा लानुपर्छ, अरुण नदीमा हाल्नुपर्छ के बङ्गाल बनाएर। अरुण नदीमा पसेपछि त्यहाँ कताबाट तमर आएको थियो, कताबाट के आएको थियो थाहा पाइँदैन, त्यो सबै अरुण भएर जान्छ। त्यसकारण हामीले समाजलाई चाहिँ त्यसरी विशिष्टीकरण गरेर लानुपर्छ भन्ने मान्यता राख्छु एउटा। अर्को कुरा तपाईँले जुन अब बजेटको कुरा छ, यता के गर्दै हुन्छ भन्ने कुरामा चाहिँ हामी 560 जना खास गरी दलित अघि पनि मैले भने त्यो निडी पिपल्सहरू जो दलित, अहिले दलितभित्रकै मात्रै, त्यसमा पनि महिला अझहरूलाई लिएर हामीले चाहिँ सशक्तिकरण गर्ने हिसाबले हामीले चाहिँ त्यसको बजेट गत सालदेखि चलिरहेको छ, अहिले पनि त्यो व्यवस्था हामी गर्छौँ। र भोलि पनि हामी अहिले दलित समुदाय, दलितमा त छँदैछ, तर पछाडि परेको वर्ग जो गरिब विपन्न वर्ग छ त्यसलाई उठाउनुपर्छ। त्यसमध्येमा दलितलाई म यस मानेमा भन्छु कि उहाँहरूसँग सिप छ। अघि मोहनजीले उठाएको कुरा, जसलाई दलित भनियो नि, हाम्रो समाजले हिजोदेखि जसलाई सिप छ त्यसलाई दलित भनेर आएको, म त यो कुराको विरोधी हो। सिप हुने मान्छेलाई चाहिँ दलित बनाएर राखियो के, त्यस कारण त्यो सिप हुने मान्छेलाई चाहिँ हामीले मूल प्रवाहमा ल्याउनुपर्छ। अघि उहाँले भनेको कुरा म सहमत छु। त्यस कारण सिपलाई हामीले अब प्राथमिकतामा नराखिकन, सिपलाई हामीले मजबुत नबनाइकन, सिपलाई हामीले देशको चाहिँ मूल प्रवाहमा नल्याइकन देशको समृद्धि हुँदैन भनेर त सबैले रियलाइज गरिसके। अब त्यो काम गर्नेलाई चाहिँ दलित भनेर चाहिँ नि छुवाछुत गर्नुपर्ने अनि सिप चाहिँ प्यारो हुनुपर्ने हो र, त्यस कारण त्यो चिजलाई चाहिँ हामीले रूपान्तरण गर्नुपर्छ। र आउने बजेटहरूमा पनि हामी दलितहरू भन्ने कुरा भएन, दलितहरूको हिसाबले जे हामीले अहिले गरेको व्यवस्था छ त्यसलाई गर्दै लान्छौँ। सिप जसले सिक्नुभएको छ उहाँहरूलाई टेस्टिङ गर्नको लागि पुरा अवसर हामी चाहिँ त्यहाँ प्रदान गर्छौँ र त्यसो गरेर प्रमाणपत्र जारी गरेर उहाँहरूलाई चाहिँ नि अझ जो जो पछाडि पर्नुभएको छ उहाँहरूलाई अगाडि ल्याउनको लागि सकिने उपायहरू हामीसँग एउटा हाम्रो फ्रेमभित्र बसेर, कानुनभित्र बसेर, हाम्रो नियमावलीभित्र बसेर अहिले भइरहेको अवस्थालाई काहीँ हामीले अलिकति बढी फोकस गर्दा अझ त्यो पक्षलाई उठाउ गर्न सकिन्छ भने गरेर हामी अगाडि जाने पक्षमा छौँ र हामी त्यो डिस्क्रिमिनेसनलाई अन्त्य गर्नुपर्छ भन्ने पक्षमा छौँ।
हजुर, एकदम। विशेष गरेर चाहिँ नेपाली समाजमा सिप भएको दलित समुदायलाई अलिक फास्ट ट्र्याकमा होइन, यो फास्ट ट्र्याकमा आर्थिक र शैक्षिक हिसाबले मान्छे सम्पन्न भयो भने विभेद अन्त्य हुन्छ भन्ने विशेष गरेर दलित समुदायको मूल्याङ्कन भएको हुनाले अरूभन्दा पनि हिजो राज्यले नै कानुन बनाएर दलित समुदायलाई विभेदमा पारेको, त्यसले गर्दाखेरि दलित समुदायलाई अहिलेको अवस्थामा अझ पहिलो प्राथमिकता दिनुपर्छ। त्यसमध्ये पनि अझ सिटिबिटीले जुन उद्देश्यसँग मिल्ने भएको हुनाले अझ बढी जोड दिनुपर्छ भन्ने दलित समुदायको माग रहेको कुरा मोहनजीले राख्नुभयो। र आजको यस छलफलमा यहाँहरू दुवैजनाले जुन महत्त्वपूर्ण विचारहरू राख्नुभयो त्यसको लागि कार्यक्रम दलित सवालको तर्फबाट यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, तपाईँले पनि बोलाएर हाम्रो विचारहरू राख्ने अवसर दिनुभयो।
प्रविधि शिक्षातिर, प्रविधितिर, सिपतिर, श्रमतिर ध्यान दिउँ र यसबाट मात्रै समाज रूपान्तरण सम्भव हुन्छ भन्ने कुरा यहाँ अनुरोध गर्दै बिदा हुन्छु। तपाईँहरूलाई पनि धन्यवाद र सबै साथीहरूलाई धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा सर्च गरेर पनि हेर्न सकिन्छ। त आगामी सोमबार बेलुकी 6 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर हामी यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।